नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
सांसदहरूले स्थानीय निकायको निर्वाचन मिति तोक्न, संविधान संशोधन विधेयक ल्याउन र पुनर्निर्माणका कामलाई गति दिनुपर्नेमा जोड दिएका छन्। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले सरकार जुन गतिमा हिँड्नुपर्ने हो त्यो गतिमा हिँड्न नसकेको बताउँदै संविधान कार्यान्वयनका लागि सहमतिमा संविधान संशोधन विधेयक सदनमा प्रस्तुत गर्न माग गर्नुभयो। नेपाली काङ्ग्रेसका दीपक खड्काले पुरानो संरचना अनुसार नै स्थानीय निकायको निर्वाचन मिति समयमा तोक्नुपर्ने बताउनुभयो। नेकपा एमालेका गङ्गालाल तुलाधरले सांसद विकास कोष अन्तर्गत 5 लाख विनियोजन गरेर विपद जोखिम न्यूनीकरणको शिक्षा दिने कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो।
सरकार जुन गतिमा हिँड्नुपर्ने हो त्यो गतिमा अहिले पछिल्लो बेलामा अलिक हिँडिराखेको छैन कि भन्ने विषयहरू उठिराखेका छन्। थुप्रै मुद्दाहरू छन्। भूकम्पबाट प्रभावित नाम छुटेका मानिसहरूले पहिलो सूचीमै पाउनुपर्ने सुविधा प्राप्त गरेका छैनन्, राज्यले दिने सहयोग प्राप्त गरेका छैनन्। यो एकदम ढिला भएको छ। यो कुरा पनि म उठाउन चाहन्छु। संविधान कार्यान्वयनको सन्दर्भमा संविधान संशोधनको कुरा गरिरहँदाखेरि अक्सर हाम्रो प्रतिपक्षी दलका साथीहरूले संविधान संशोधनको औचित्य पुष्टि गर्नु पर्यो भनेको सुन्दछु। हिजो उहाँहरूकै सरकारमा हामी पनि थियौँ, सरकार टोली थियो, संविधान संशोधनको चाहिँ त्यतिखेर पनि कुरा हुन्थ्यो। हिजो जे कारणले संविधान संशोधन गर्नुपर्ने थियो आज पनि त्यही छ। त्यस कारणले प्रतिपक्षी साथीहरूले नयाँ ढङ्गले देशलाई निकास दिन पनि म आग्रह गर्दछु। महाअभियोग अख्तियार प्रमुखको सन्दर्भमा यहाँ हाउसमा आइसकेको छ। वास्तवमा एउटा बाहिरपट्टि एउटा ठुलो चिन्ता पनि प्रकट भइराखेको छ र किन ढिला भइराखेको छ। प्रमुख महोदयलाई पनि छलफल गर्न चाहने यहाँ बोल्न चाहनेहरूलाई अलिक तीव्र गतिमा अगाडि बढाएर यसलाई समितिमा पठाइदिन र अख्तियारको भावी स्वरूप कस्तो हुन्छ भन्ने सन्दर्भमा पनि सरकारको तर्फबाट विधेयक प्रस्तुत गर्न पनि अनुरोध गर्न चाहन्छु।
सरकारले स्थानीय निकायको चुनाव समयमै गर्नका लागि पुरानै संरचना अन्तर्गत गर्नुपर्दछ र यो संरचना गर्नका निमित्त केही समय सरकारले लिनुपर्छ, 2-4 वर्ष लाग्न सक्छ। यसलाई उचित मापदण्ड पनि सरकारले तय गर्नुपर्दछ। केन्द्र कहाँनिर तोक्ने, कसरी तोक्ने, के का आधारमा तोक्ने भन्ने कुरा स्पष्ट निर्देशन सरकारले दिन जरुरी छ। नभए मुलुकभरि नै यस्ता झडपहरू र यस्ता जनताहरूको असन्तुष्टिका कारणले स्थानीय निकायको चुनाव नहुन सक्ने सम्भावना मैले आफ्नै जिल्लालाई हेरेर देखेको छु।
400 भन्दा बढी मान्छे मर्ने गर्दछन्। भूकम्प, बाढी, पहिरो, आगलागी, ठन्डा आदि जस्ता कारणले गर्दाखेरि मान्छे मरिरहनु पर्दछ र यसरी मर्ने मानिसहरूको सङ्ख्या घटाउन सकियो भने त्यो मानव महापुण्यको काम हुन्छ। सम्मान्य सभामुख महोदय, हामी सांसदहरू हामी उच्च राजनीतिक पैरवीकर्ता पनि हौँ र हामीले आँट्यौँ भने यसरी वर्षको 400 जना मान्छे मर्ने कुराहरू हामीले घटाउन सक्छौँ, यो जोखिम न्यूनीकरण गरेर यो काम गर्न सक्छौँ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रमाणमा आधारित म कुराकानी गर्न चाहन्छु। हामीले धादिङबाट त्यो काम सुरु गऱ्यौँ। विपद जोखिम न्यूनीकरण शिक्षा दिएर स्थानीय नेताहरूको पङ्क्ति तयार गर्नका निम्ति विगत वर्षदेखि हामीले सुरु गरेका छौँ। मेरो भनाइ के हो भने सम्माननीय सभामुख महोदय, हामी सांसदहरूले सबैले सल्लाह गरेर 3 करोड प्रत्येक निर्वाचन क्षेत्रमा खर्च गर्न पाउँछौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सांसद रेशम बहादुर लामाले 17,000 जनतासँग साटेर ल्याएको गणतन्त्रमा सुशासन नभएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका नरसिंह चौधरीले सरकारले जनताका लागि ल्याएका राहतमूलक कार्यक्रमलाई निरन्तरता दिन जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समयमा अघि सारिएको संविधान संशोधनको माग नेपाली जनताको भावना अनुरूप नै अघि बढ्ने बताउनु भएको छ। कलाकार वैकुण्ठ महतको नयाँ राष्ट्रिय गीत हाम्रो नेपाल हामी नेपालीको शुक्रबार काठमाडौँमा अडियो तथा भिडियो विमोचन गर्दै ओलीले एमाले जनताको पक्षमा रहेको भन्दै जनताको विचार र भावना अनुरूप नै अघि बढ्ने बताउनु भएको हो। उहाँले कसैको दबावका आधारमा भने संविधान संशोधन नहुने धारणा राख्नुभयो। उहाँले नागरिकताका विषयमा एमालेका अडान कायमै रहेको पनि बताउनुभयो।
समस्या छन्।
कहीँ पापी खोलाले छेक्या होला, कहीँ पापी डाँडाले छेक्या होला, तर पार लाउँछु भन्ने उद्देश्यका साथ नै राष्ट्रियताको प्रश्न उठाइन्छ। तपाईहरू जे भन्नुहुन्छ एमाले त्यही भन्छ, नेपालले जे भन्छ एमाले त्यही भन्छ, नेपालीले जे भन्छ एमाले त्यही भन्छ। नागरिकता लिएको अरूका लागि काम गर्ने कुरा गरे होइन मैले। नेपालीले हाम्रो नेपालका लागि जे गर्नुपर्छ, हामी नेपालीले जे गर्नुपर्छ त्यही गर्छ एमाले। व्याख्या किन गरिरहनु पर्यो? के गर्नुहुन्छ के गर्नु हुँदैन, तपाईँलाई यसो मनमा जे लाग्छ नि ठ्याक्कै त्यही गर्छ। यसो चाहिँ गर्नु हुँदैन, तपाईँ जे ठान्नुहुन्छ त्यही एमाले तपाईँले भने अनुसार गर्छ। गर्नु हुँदैन भने गर्दैन, गर्नुपर्छ भने गर्छ। सोझो हिसाब किताब छ। हामी निष्ठाको काम गर्छौँ, चलाखीले काम लिने होइन। हाम्रा उद्देश्यहरू छन्, लक्ष्यहरू छन्, आदर्शहरू छन्, आदर्शका निम्ति काम गर्छौँ। चलाखीले फाइदा लिने होइन। यसमा ठुलो अन्तर छ। चलाखीले फाइदा लिने कुरा र आदर्शका निम्ति काम गर्ने कुरा।
एमाले चलाखीले नभई निष्ठा र आदर्शका लागि कार्य गर्ने उहाँको धारणा थियो। नेकपा माओवादी केन्द्रका सांसद डाक्टर लार्क्याल लामाको सांसद पदको निलम्बन फुकुवा भएको छ। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा सभामुख ओन्सरी घर्तीले गत कार्तिक 30 गते अदालतको फैसलाबाट लामा सफाई पाउनु भएकाले उहाँको सांसद पदको निलम्बन फुकुवा भएको जानकारी दिनुभयो। बैंकको लकरमा अवैध हतियार भेटिएको भन्दै लामामाथि मुद्दा दायर भएको थियो। बैठकमा सभामुख घर्तीले विभिन्न विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो।
मान्य सदस्यहरू, व्यवस्थापिका संसदका माननीय सदस्य डाक्टर लार्क्याल लामाको विरुद्धमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 उपदफा 1 को कसुरमा सोही ऐनको दफा 20 उपदफा 2 बमोजिम सजाय माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 18 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 बमोजिम गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा उक्त आयोगको मिति 2073-1-29 को निर्णयअनुसार विशेष अदालत काठमाडौँमा दायर गरिएको बेहोराको जानकारी सो आयोगको पत्र सङ्ख्या 2072-73 चलानी नम्बर 2368 मिति 2073-1-30 को पत्रबाट प्राप्त हुन आएकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 बमोजिम उक्त मुद्दाको किनारा नभएसम्म मान्य सदस्य डाक्टर लार्क्याल लामा व्यवस्थापिका संसदको सदस्य पदबाट स्वत निलम्बन हुनुभएको बेहोरा व्यवस्थापिका संसदको मिति 2073 वैशाख 31 गते शुक्रबार बसेको बैठकमा जानकारी गराइएको थियो। सोही सम्बन्धमा उक्त मुद्दाबाट सफाई पाउने ठहरी फैसला भएको बेहोरा मान्य सदस्य डाक्टर लार्क्याल लामाले मिति 2073-8-1 मा पेश गर्नुभएको निवेदन साथ संलग्न विशेष अदालतको मुद्दा नम्बर 072 CR 0111 चलानी नम्बर 1244 मिति 2073-8-1 को पत्रमा उल्लेख भएको देखिएकोले सोही बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।
व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा राष्ट्रिय महिला आयोग विधेयक 2073 प्रस्तुत भएको छ। आयोगका पदाधिकारी नियुक्तिको योग्यता सम्बन्धी प्रस्तावमा असहमति राख्दै सांसद प्रेम सुवाल सहित 3 जनाले विरोधको सूचना गर्नुभएकोमा बैठकले सो सूचना अस्वीकृत गरेको थियो। विरोधको सूचना माथिको छलफलमा जवाफ दिँदै महिला बालबालिका तथा समाज कल्याण मन्त्रीका तर्फबाट कानुन मन्त्री अजय शङ्कर नायकले महिलाको आत्मसम्मानको रक्षाका लागि संवैधानिक आयोगका रूपमा रूपान्तरण गर्न नयाँ विधेयक आवश्यक रहेको बताउनु भएको थियो।
संविधानको कार्यान्वयनको नेपाल सरकारले सम्मानित सदनमा तत्सम्बन्धी विधेयक पेश गर्न लागेको हो। मान्य सदस्य श्री प्रेम सुवाल अनुराधा थापा मगर, दिलीप प्रसाद काफले राष्ट्रिय महिला आयोग सम्बन्धी विधेयक पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको छ। मान्य सदस्यहरूले समाजवाद उन्मुख अर्थतन्त्रको विकासको लागि उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण गरी कामदार वर्गको महिलालाई सक्षम बनाउने, आयोगका पदाधिकारी र सदस्यमा कामदार वर्गका महिलाबीच निर्वाचन मार्फत नियुक्ति गर्ने प्रावधान राख्नुपर्ने, विदेशमा सम्पत्ति राख्न पाउने, रोजगारीको नाममा बेचबिखन महिलालाई रोक लगाउने व्यवस्था राख्नुपर्ने, आयोगको कर्मचारीको नियुक्तिको योग्यता समेतको आधारमा विरोधको सूचना दर्ता गराउनु भएको छ। सामान्य सभामुख महोदय, मान्य सदस्यहरूले दर्ता गराउनु भएको विरोधको सूचनामा राष्ट्रिय महिला आयोगको काम, कर्तव्य र अधिकारको विषयमा प्रस्ताव गर्न लागेको विधेयक आवश्यक नरहेको भनेर स्पष्ट रूपमा विरोध गर्नुभएको देखिँदैन।
उहाँले उक्त विधेयकलाई परिपक्व तथा समृद्ध बनाउन सांसदले पछि पनि छलफल गर्न सक्ने भन्दै विधेयकको प्रक्रिया अघि बढाउन आग्रह गर्नुभयो। बैठकमा कम्पनी ऐन पहिलो संशोधन विधेयक 2073 प्रस्तुत भएको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले उक्त विधेयक प्रस्तुत गर्दै जनताले घरमै बसेर विद्युतीय माध्यमबाट पनि उद्योग दर्ता गर्न मिल्ने तथा विदेशी लगानीलाई आकर्षित गर्ने प्रावधान विधेयकमा भएको जानकारी दिनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता वर्षामान पुन अनन्तले यही हप्ता सरकारले सहमतिका साथ संविधान संशोधन प्रस्ताव संसदमा पेश गर्ने बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा नेता पुनले प्रमुख तीन दलबीच सहमतिकै आधारमा संविधान संशोधन प्रस्ताव पेश गर्ने वातावरण बनेको उल्लेख गर्दै यही मङ्सिर 6 वा 7 गते प्रस्ताव सरकारले पेश गर्ने बताउनु भएको हो। बालुवाटारमा बिहिबार भएको तीन दलको बैठकमा शीर्ष नेताहरू संविधान संशोधनको अन्तर्वस्तुमा सहमति निकट पुगेको उहाँको विश्वास थियो। पुनले प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयनका लागि असन्तुष्टहरूको मागलाई सम्बोधन गर्नका लागि संविधान संशोधनमा सबै दलहरूबीच सहमति जुटाउने उद्देश्यले निरन्तर संवाद जारी राखेकाले यसमा सहमति हुनेमा आफू पूर्ण विश्वस्त रहेको स्पष्ट पार्नुभयो।
मेजर पार्टीहरूको बीचमा र असहमत पक्षहरूलाई सहमत ल्याउने र केही विषय चाहिँ सरकारबाट विधेयकको रूपमा हाउसमा जान्छ, हाउसमा पनि बहस भइराख्न सक्छ यदि अहिले नै सबै कुरो टुङ्गो लागेन भने। यसरी तीन चारवटा चाहिँ विकल्पसहित अहिले छलफल भइरहेको छ। संशोधन प्रस्ताव लिएर जाने समझदारी हुन्छ, समझदारीबाट अहिले समझदारीको वातावरण बनेको छ, सँगसँगै छलफलबाटै कथम समझदारी बनेर भने पनि संशोधन प्रस्ताव जान्छ। त्यही समझदारी बनाउने कोसिस साथ यही हप्तामा संशोधन प्रस्ताव हाउसमा जाने गरी तयारी भइरहेको छ भनेको छ। तर सङ्घीय कानुन अनुसार भनेको हुनाले सङ्घीय कानुनमा के आउने के आउने भन्ने एक खालको अविश्वास जस्तो, कन्फ्युजन जस्तो जो छ, यो कुरोलाई हल गर्ने कुरो अहिले कोही पनि त्यो चाहिँ राज्यको माथिल्लो निकाय पनि जाने अङ्गीकृत, यो कहीँ बहसै भएको छैन। स्वयं मधेसी मोर्चाले पनि भनेको छैन, त्यो पाउनुपर्छ भनेको छैन। यो कोहोरो बहस गरेको छ, भ्रम फैलाएको छ। त्यसैले म यही मञ्चबाट यो भ्रम मात्रै हो, यो कोही पनि यो भ्रममा र यो बहसमा नलाग्न म चाहिँ अनुरोध गर्दछु।
नेता पुनले प्रदेशको सीमाङ्कन, भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व लगायतका विषयमा संविधान संशोधनको तयारी भइरहेको उल्लेख गर्दै संशोधनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि समर्थन गर्ने संकेत दिइसकेको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव हुन नदिने षड्यन्त्रलाई एमाले असफल बनाउने दावी गर्नुभएको छ। नेपाल सम्बतका अवसरमा नेकपा एमाले काठमाडौँ जिल्ला सङ्गठन कमिटीले शुक्रबार काठमाडौँमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले आगामी 2074 माघभित्र तीनवटै निर्वाचन हुने भन्दै यसलाई कसैले रोकेर रोक्न नसक्ने दावी गर्नुभयो। उहाँले निर्वाचन सफलताका साथ सम्पन्न भई मुलुकमा सङ्क्रमणकालको अन्त्य हुने धारणा पनि राख्नुभयो। अध्यक्ष ओलीले नेकपा एमाले प्राप्त गरेको हैसियत टोकन अफ लभ नभएको भन्दै अनेक षड्यन्त्र चिरेर निर्माण भएको पार्टी भएको बताउनुभयो। उहाँले एमाले विकासको बाटोमा अग्रसर भएका कारण नै सरकारबाट हटाइएको भन्दै मुलुकको विकासलाई कसैले रोकेर रोक्न नसक्ने उल्लेख गर्नुभयो।
विकासको बाटोमा देशलाई डोर्याउने सरकार अलिक समयका लागि हटाउन सकिन्छ, तर सधैँ पराजित गर्न सकिँदैन, सधैँ हटाउन सकिँदैन। नेकपा एमाले देश बनाउने पार्टी हो, देशलाई विकासको बाटोमा लाने पार्टी हो।
मैले यसमा धेरै केही भनिरहनु पर्दैन र यसले आफ्नो एउटा हैसियत बनाएको छ। यो हैसियत आजकल यसो कार्यक्रमहरूमा दिने चलन हुन्छ नि, टोकन अफ लभ। नेकपा एमाले प्राप्त गरेको हैसियत भनेको टोकन अफ लभ होइन। यसले सङ्घर्ष गरेर, बलिदान गरेर प्राप्त गरेको, जनताको व्यापक स्नेहबाट प्राप्त गरेको, अनेक प्रकारका भ्रम षड्यन्त्र अनेक कुराहरूलाई चिरेर प्राप्त गरेको यो हैसियत। अब देश बनाउन कसैले रोक्न सक्दैन, देश अगाडि बढ्न कसैले रोक्न सक्दैन। तपाईहरुको मनमा होला चुनाव हुन्छ कि हुँदैन, के हुन्छ भनेर। म तपाईहरुलाई भन्न चाहन्छु, चुनाव हुन्छ यस देशमा। संक्रमणकाल टुङ्ग्याएर हामी अगाडि बढ्छौँ। चुनाव किन हुन्छ? किन हुन्छ भने यस देशमा एमाले छ। जहाँ जसले षड्यन्त्र गरोस्, तर एमाले षड्यन्त्र असफल बनाउँछ, चुनाव गराउँछ। चुनाव गरेपछि के हुन्छ अहिले भन्दिनँ।
कार्यक्रममा एमालेका अन्य नेताहरूले नेकपा एमाले आगामी निर्वाचनका लागि तयार रहेको भन्दै उत्कृष्ट नतिजा आउने गरी काम गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।